निकै नै चर्चित तथा लोकप्रिय सिरियल कान्छीको यति बेला हामीले 248औं भाग धेरै साथीहरूले हेरिसकेका छौँ। साथीहरू, आजको यस भिडियोमा कान्छी सिरियलको नयाँ एपिसोडको रिभ्यू लिएर उपस्थित भएको छु। हो साथीहरू, कान्छी जब सागरलाई खोज्दै खोज्दै जाँदै थिइन्, त्यहाँ उनकी सौता पहिलाकी जुन जेठी श्रीमती थिइन् सागरकी, उनी पनि खोज्दै खोज्दै त्यहाँ जाँदै थिइन् र उनी र कान्छीहरू बीच भेट भएको छ बीच बाटोमा र अन्तमा कान्छीले सागरलाई भेटाएकी छिन्। दर्शकवृन्द, ठुले सन्तोष र कान्छी जाँदै थिए, पछिबाट जब भेटिसकेपछि उनले दाउराले हान्ने काम गरिरहेकी थिइन्। ती प्रियाले भने अन्तमा दुई दुईचोटि त छोडिन्, दोस्रो चोटिमा त्यहाँ गएर कान्छीले जब उनलाई देखिन् दर्शकवृन्द, ठुलेहरूले नजाऊ नजाऊ भन्दा पनि कोही न कोही त छ पछाडि भन्दै उनी फर्किएकी कान्छीले अन्तत ती प्रियालाई भेटाएर राम धुलाई गरेकी छिन् र उनलाई अब तँलाई मारेर फाल्छु, खै मेरो बुढा कहाँ छ भन् भन्दै गरेकी थिइन्। दर्शकवृन्द, त्यहाँ हो त्यति भन्दै गर्दा प्रियाले झुट बोलिनन्। उनले भनेकी थिइन्, म पनि तिमीहरू यही ठाउँमा छौ र सागरलाई खोज्न गएका छौ भनेर पछि पछि आएको थिएँ र तिमीहरूलाई अलग बनाउनको लागि सागरलाई भेटेर अझै बेपत्ता बनाउनको लागि म आएको थिएँ भन्दा कान्छी रिसाउँदै उनलाई धेरै पिट्छिन्, लुच्छिन्। दर्शकवृन्द, उनलाई बेहोस तालमा छोडेर त्यहाँबाट जान्छिन्। ठुले र सन्तोषले आउनु, अब यस्तोलाई मार्यौ भने अर्को फसाद पर्छ, हामी खोज्न त आउँ दाइलाई भन्दै त्यहाँबाट बोलाएर उनीहरू गएका थिए। दर्शकवृन्द, जब उनीहरू अगाडि बढ्दै जान्छन् तब त्यहाँ कान्छीले बोलाउँदै बोलाउँदै गइरहेकी हुन्छन्। दर्शकवृन्द, उता गाउँमा भने कान्छीको कुरा काट्ने कुरौटेहरूले काटिरहेका छन्। कान्छी जस्तो नालायक, त्यति सानी छोरी छोडेर पनि त्यसरी बस्न सक्ने भन्दै उनले त्यहाँ कुरा काटिरहेका छन्। त्यतिकै क्रममा दर्शकवृन्द त्यहाँ कुरा काटिरहेका थिए। उनका बुवाले पनि भनेका थिए, तिमीहरू यस्तो काम गर्ने उमेरमा कोरुको कुरा काटेर बसेका छौ भन्दै नराम्रोसँग थर्काएर गएका थिए। दर्शकवृन्द, उता कान्छाको हुनेवाला जुन श्रीमती थिइन् उनी पनि यति बेलाको समयमा बाउ बुवाले उनलाई अत्यन्तै तनाव दिइरहेका छन्, अन्तै बिहे गरिदिन्छु भनेर भनिरहेको अवस्था हामीले देखेका हो। दर्शकवृन्द, हो त्यतिकै क्रममा कान्छीहरू अगाडि बढिरहेका थिए र बोलाउँदै हिँडिरहेका थिए। जब कान्छीले बोलाएकी थिइन् त्यो आवाज पनि उता सागर र सलिनाले सुनेका थिए। हो दर्शकवृन्द, जब सलिनाले धेरै बिन्ती गरिन् उनीसँग, यदि तिमीले फुकाउँछौ उनलाई आगोबाट चलाएर मार्दैनौ भने के थाहा भोलि तिम्रो गल्तीहरू उसले स्वीकार गर्न सक्छ पनि, सागरले यसलाई नमार्नुहोस् बिन्ती छ भन्दै सलिनाले उनलाई मार्नबाट बचाएकी थिइन्। हुन त सलिनाको पनि स्वार्थ लुकेको छ, सलिनाले उनीसँग बिहे गर्न चाहन्छन्। हो दर्शकवृन्द, त्यत्तिकैमा गुन्डाले आगो लगाएर मार्न थालेको समयमा आगो निभाउँदै दुईजनाले सागरलाई त्यहाँबाट सलिनाले भगाएको अवस्था छ। दर्शकवृन्द, उता कान्छीहरू भने बोलाउँदै बोलाउँदै गएका थिए। जब त्यो आवाज सुनेका थिए गुन्डाले, अब यसलाई यहाँबाट अन्तै लैजानुपर्छ भनेर सोच्दै गर्दा त्यहाँबाट कान्छीहरू त्यहाँ पुग्दै गर्दा दर्शकवृन्द, त्यो जहाँ सागरलाई अपहरण गरेर राखिएको थियो त्यो ठाउँमा पुग्दा, त्यो घरमा पुग्दा त्यहाँ सागर थिएनन्। कान्छीहरूले वरिपरि खोज्छन्, खोज्दै गर्दा त्यहाँ केही पनि भेटिँदैन। दर्शकवृन्द, नभेटिसकेपछि उनीहरू अगाडि बढ्छन्। अगाडि बढ्दै जाँदा धेरै अगाडि गइसकेपछि त्यहाँ हो दर्शकवृन्द, साँच्चै नै त्यहाँ सागर भेटिएका छन्। सागर यस्तो अवस्थामा भेटिएका छन् जहाँ बेहोस भएका छन्। बेहोसी अवस्थामा पनि उनले भनिरहेका छन्, मेरो श्रीमती कान्छु र मेरो छोरीहरूलाई भेट्न चाहन्छु, त्यहाँ पुर्याइदेऊ न भन्दै उनले बेहोसमै भनिरहेका छन् भने उता सलिनाले अब यसलाई ठिक गराउनुहुन्न भन्दै उनले सोचिरहेकी छिन्। उनको स्वार्थ पनि लुकेको कारणले गर्दा मामाले थाहा पाउनुहुन्छ, नगराउन भनिरहेकी छिन्। हो दर्शकवृन्द, त्यत्तिकै भन्दै गर्दा त्यहाँ कान्छीहरू पुगेका छन्। कान्छीहरू पुग्दै गर्दा सलिनाले त्यहाँ उनी डराए जस्तो गरेकी छिन् र अब यिनीहरूलाई के गर्ने होला, अब यस्तो अवस्थामा छ भन्दै उनले सोचिरहेको हामी देखेका थियौँ। र दर्शकवृन्द, त्यत्तिकै क्रममा कान्छीहरू त्यहाँ पुगेका छन्, कान्छीहरू झस्किएका छन् र सागरले पनि कान्छीलाई देखेको अवस्था हामीले यो एपिसोडमा देखेका छौँ। हो दर्शकवृन्द, यति बेला कान्छी र सागरको अब भेट हुने भएको छ र अब सलिना पनि जेल जाने पक्का छ दर्शकवृन्द, किनभने त्यहाँ सलिनाले गरेको नै हो भनेर अब सबैले त्यो कुरा बुझ्न सजिलो छ र उनले अब यति बेला अब जेल जाने पक्का छ। उता प्रिया भने अब उनको सोच हराएको छ। ती गुन्डाले भगाउँछु भन्दा भन्दै पनि भगाउन सकेका छैनन्, कान्छीहरू पुगेका छन्। आगामी एपिसोड झन् बबाल आउनेवाला छ। त साथीहरू, यति भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। हस् त, नमस्ते।